स्वागत छ एभ्रिवान सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै आरामै भन्नुपर्दछ। र आजको हाम्रोतिरको मौसमहरू सफा क्लियर रहेको छैन है, बादलहरू उठेको अनि यस्तो रहेको छ मौसमहरू। अनि हाम्रोतिर धानहरू काटेर सिद्ध्याइसकेको छ, कतिजनाले त उठाइसकेको छ, अनि हाम्रो पनि उठाइसकेको, अनि कतिजनाको उठाउनै छ। अनि यसरी तिरपालहरूमा थेसर लगाउनको लागि जम्मा पारेको छ। आज मैले यसरी भिडियो बनाउँदैछु है, यो देखाउँदै।
एउटा गाई सेकौँला, एउटा बाख्रा सेकौँला भनेर।
सजिलो भयो यहाँ आउँदै खाली ठाउँ भएर।
बन्द गरिदियो भने यत्रो के बन्द गर्छ?
हजुर,
उतै आज उतै मटर बाटो उता त्यो बन्द गर्छ
बन्द गर्ने भनेर त कता कता
केटाकेटी आएछ एकैचोटि बाँध्न सही हुन्छ भनेर त्यस्तो।
यसरी टनलहरू लगाएको छ थेसर लगाउनको लागि। धानहरू बटुल्दैछ अनि धानहरू पनि कतिले उठाइसकेको छ, कतिले उठाउनै छ है। धानहरू काटेर सबै भ्याइसकेको छ। अनि थेसर लाउनको लागि यता धानहरू पनि बोक्दै हुनुहुन्छ। अनि हाम्रो भने धानहरू उठाएर भ्याइसकेको छ। अनि हल्का परालहरू उठाउन छ, धेरै उठाइसकेको अझै छ। माथितिर हाम्रो बाटोहरू क्लियर भएको छैन, त्यसैले बनाउँदै नपुगेको ठाउँमा। काटेको धान पलाइसकेको छ यसरी, पानी चिसो भएर धेरै। यसरी कुलो बनाएर पानी धेरै हुन्छ गडेन भएको कारणले गर्दा यसरी फालेको छ हाम्रो है। यसरी बनाएर पानीभित्र नै काट्नुपर्ने हुन्छ हाम्रो धानहरू। पुरै पानी पलाइसकेछ एक काटेको धान काटेको। अनि यसरी कुलो बनाएर भित्रबाट आएको पानी फाल्नुपर्ने हुँदछ। त्यसैले हामीले यसरी पानीहरू फालेका छौँ। अनि यहाँ हाम्रो खोलाले यो खेतहरू खाइदिन थालेको भएर यो पुरै घाँसहरू मैले रोपेकी छु। यसरी यो घाँसहरू विकासी घाँस भन्छ यसलाई। अनि यता यो बर्खामा यताको यो खोला एकदमै धेरै ठुलो हुँदछ। अनि त्यसैले मैले यो खोलाले गर्दाखेरि अनि यसमा भलहरू पनि आउने गर्दछ बर्खामा। अनि त्यसैले यो खेतहरू यता फेरि खाइदिन्छ भनेर मैले पुरै घाँसहरू यसरी लगाएर पुरै बार बनाएकी छु। तलसम्म नै पुरै लगाएकी छु। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? आजको भिडियो यति नै है। फेरि आउने अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोदेखि बिदा हुन्छु। Bye bye.